छेरेर त्यो ओली भन्ने डाँकालाई अपराधीहरू भाग यहाँबाट भनेर भनेको थिए। अहिले जिल्लामा जाउन् त बिना पुलिस, अहिले यिनीहरूलाई जुत्ताले ठटाएर जनताले पठाउँछन्। सहकारीको ठग भएर हुन्छ कि जताततै अपराध गर्ने र अपराधीहरूलाई नै तपाईँले फेरि विकल्प बनाउनुहुन्छ। यहाँ अपराधी व्यवस्था हो यो। यहाँ नेताहरूले नै यहाँ तपाईँको ठाउँ ठाउँमा मन्दिरका अगाडि चर्च बनाउने, गाई काट्न लगाउने र पहिचानवादको नाममा चाहिँ तपाईँको नेपाली समाजलाई भाँड्ने अहिलेका यिनै नेता र यही संविधान हो, यही व्यवस्था हो, यसलाई हटाउनुपर्छ। यो कुनै सरकार हो? कहाँ छ सरकार? जनताको लागि छैन, देशको लागि छैन, अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको रक्षा गर्नु पऱ्यो भने छैन। तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूले त यी अपराधीहरूलाई निषेध गर्नुपर्छ। टुडी खेलका युवाहरूले राक्षसी शासन व्यवस्था ल्याएर आएर अनि यसलाई प्रजातन्त्र भन्ने र ठग्ने।
दर्शकवृन्द नमस्कार। हामीसँग वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। कैदी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कैदी सर, अहिलेको नेपाली राजनीतिको परिवेश हेर्ने हो भने सत्ता ढल्छ उठ्छ ढल्छ उठ्छ भन्ने बहसहरू धेरै भए। यही क्रममा प्रचण्डले काङ्ग्रेसका प्रभावशाली नेताहरूलाई सँगै राखेर शशाङ्क कोइरालाहरूसहित बीचमा बसेर, काङ्ग्रेसका नेताको बीचमा बसेर चितवनमा के भने भने यो ओली सरकार काम छैन, यो काङ्ग्रेस र एमालेको गठबन्धन काम छैन, यो टिक्दैन भने, यता टिक्दैन पनि भन्छन्, अनि त्यसपछि 84सम्मै जाओस् शुभकामना छ पनि भन्छन्, गइदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ, तर यो सरकार काम छैन, यसले जनताको पक्षमा सुशासनको पक्षमा काम गरेन भनेर प्रचण्ड भनिरहेका छन्। प्रचण्डले यसरी खुलेआम सार्वजनिक रूपमै यो सरकार काम छैन भनेर भन्नुलाई, यो घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ भन्ने म
मैले त्यो प्रचण्ड भन्ने फटा घटिया खालको एउटा भ्रष्ट पतित मान्छे हो प्रचण्ड भन्ने। त्यसको कुनै राजनीतिक हैसियतै छैन। 17,000को रगत चुसेर आएको राक्षस हो त्यो। त्यस्तो मान्छेले देशमा कस्तो खालको राजनीतिक व्यवस्था चाहिन्छ? अहिलेको व्यवस्था फेल भयो भन्ने त्यसको नैतिक साहस छ? छैन। त्यस्तो अनैतिक मान्छे, देशलाई बर्बाद पार्ने मान्छे, देशलाई यसरी अराजक स्थितिमा ल्याउने मान्छे, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, देशका युवाहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने, त्यस्तो कुकर्मीले बकवास गर्दैमा त्यसलाई गम्भीरतापूर्वक तपाईँले किन लिनु पर्यो? भिरकुटी टेलिभिजन भनेको त नाउँै भिरकुटी, भिरकुटी भनेको को हो? नेपालमा जन्मेर उत्तर चीन तिब्बत सर्वत्र चाहिँ ज्ञान वितरण गर्ने सरस्वती हुन्। त्यस्तोको नाममा भएको संस्थाले त्यो घटिया हत्यारा गुन्डाको बारेमा किन चाहिँ तपाईँले चर्चा गर्नु पर्यो?
कैदीजी,
त्यसले यो सरकार ढल्यो ढलेन भने के अर्थ छ? तात्विक अन्तर के छ? यो कुनै सरकार हो? कहाँ छ सरकार? जनताको लागि छैन, देशको लागि छैन, अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको रक्षा गर्नु पऱ्यो भने छैन। यी हुलियाहरूले चाहिँ लुटेर खाने एउटा ग्याङहरू हुन् यिनीहरू, ग्याङ्स्टरहरू विदेशीले यहाँ क्रेनबाट सिंहदरबारमा उतारेका। यस्ता घटिया तत्त्वको बारेमा अझै तपाईँ चर्चा गर्नुहुन्छ। तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूले त यी अपराधीहरूलाई निषेध गर्नुपर्छ। यी अपराधीहरूको बारेमा चर्चै गर्नु हुँदैन। प्रचण्डे जस्ताको बारेमा जुन सरकारी माना खाएर प्रेस काउन्सिलको सिफारिसमा सञ्चार मन्त्रालयबाट चाहिँ नि तपाईँको चाहिँ भत्ता हसुर्ने दुई चारवटा चाहिँ तपाईँको एफएम सिफएम यी अखबार सखबार भनेर बाह्र भाइहरू छन् नि, यस्ताले गर्ने घटिया पत्रकारिता तपाईँको चाहिँ नि भिरकुटी जस्ता टेलिभिजनहरूले गर्नु हुँदैन।
आवश्यकताको नियम भयो कैदी सर।
भिरकुटी जस्ता टेलिभिजनहरूले राष्ट्रको लागि अब कस्तो राजनीतिक व्यवस्था चाहिन्छ, राष्ट्रको लागि अब कस्तो नेता चाहिन्छ। देख्नुभयो, उहाँ अमेरिकामा चाहिँ नि नयाँ राष्ट्रपति आयो र उसले आफूभन्दा पूर्व राष्ट्रपतिले गरेका जनविरोधी तपाईँको वाइडन भन्ने एउटा कस्तो थियो भन्दाखेरि हतियारका मृत्युका व्यापारीहरूको दल्ला, त्यसले गरेका सारा चाहिँ तपाईँको चाहिँ निर्णयहरूलाई एकै रातमा सयौँ निर्णय परिवर्तन गरिदियो। त्यस्तो युगान्तकारी नेता हामीलाई चाहिएको छ, त्यस्तो नीति हामीलाई चाहिएको छ, त्यस्तो प्रकारको परिवर्तन गर्न सक्ने एउटा आँट साहस भएको तपाईँको बुद्धिजीवी हामीलाई चाहिएको छ एलोन मस्क जस्तो। खोइ हामी कहाँ? तपाईँहरू एलोन मस्क हुन सक्नु हुँदैन त, न हाम्रा कोही नेताहरू यहाँ चाहिँ नि ट्रम्प हुन सकेका छन्। यहाँ त सबै चाहिँ तपाईँको हुतिहारा। उहाँ अमेरिकामा चाहिँ तपाईँको सारा भयभरका चाहिँ नि तपाईँको इलुमिनातीहरूलाई खेद्यो ट्रम्पले, तर यहाँ त चाहिँ अदालतै इलुमिनातीहरूको दास छ। हेर्नुहोस् त कस्तो चाहिँ कुकर्मी छ अदालत। सारा वरिष्ठ अधिवक्ताहरूदेखि लिएर त्योभन्दा अगाडिका न्यायाधीशहरूले आदेश जारी गरिसकेको राष्ट्रिय परिचय पत्रमा कसरी पैसा खाएर कुकर्म गरेर अहिलेको प्रधान न्यायाधीशले बिरामीको बहाना बनाएर त्यो प्रकाश भन्ने गुन्डाले कसरी चाहिँ नि नेपाल राष्ट्रमाथि खेलवाड गर्यो।
न्यायालयमाथि यस्तो प्रश्न सकेसम्म नउठाएकै राम्रो, किनभने न्यायालयप्रति जनताको अझै पनि विश्वास छ, भरोसा छ।
मैले न्यायालयमाथि उठाएको होइन कि सर्वोच्च अदालत भन्ने एउटा संस्था छ, जुन संस्थालाई विदेशी इलुमिनातीहरूले, विदेशी प्रेतहरूले किनेका छन् र नेपाल राष्ट्रमाथि बलात्कार गर्ने काम चाहिँ कसै कहीँ कतैबाट कसैले गर्यो भने त्यसको बारेमा संवाद गर्नु, विवाद गर्नु एउटा बुद्धिजीवीको कर्तव्य हुन आउँछ।
न्यायालयले
त्यसमा कुनै प्रकारले पनि उनीहरूले हामीलाई मानहानि जस्ता कुनै अस्त्र फ्याँक्यो भने पनि म चाहिँ त्यसलाई स्वीकार्न तयार छु।
कैदी सरले यहाँले भन्नुभयो नि हामीले बहस देश कसरी बन्नुपर्छ, के गर्नुपर्छ भन्ने खालका गर्नुपर्छ भनेर पनि भन्नुभयो। यी नेताहरूको बारेमा हामी जस्ता सार्वजनिक सञ्चार माध्यमहरूले चहल पहल बहस नगरेकै राम्रो पनि भनेर भन्नुभयो। तर परिस्थिति के छ भने राज्य, देश, शासन, सत्ता तिनै नेताहरूको मुठीमा छ, यहाँलाई पनि थाहा छ। त्यसैले गर्दा चर्चा गर्न हामी बाध्य पनि छौँ।
तिनीहरूको मुठीमा छैन। टुडी खेलका युवाहरूले सेरेर त्यो ओली भन्ने डाँकालाई अपराधीहरू भाग यहाँबाट भनेर भनेका थिए। उनीहरू अमेरिका जाँदा त्यहीँ जुत्ताको माला ल्याएर आउँछन् युवाहरू, त जापान जाँदा त्यहीँ ल्याएर आउँछन्। अहिले जिल्लामा जाउन् त बिना पुलिस, अहिले यिनीहरूलाई जुत्तै जुत्ताले ठटाएर जनताले पठाउँछन्। जनतामा यिनीहरू कति अनपपुलर छन् र यिनीहरूसँग कुनै राजनीतिक विकल्प पनि छैन, राजनीतिक एजेन्डै छैन। यही चाहिँ तपाईँको विदेशीहरूले लादेको संविधानमा लुटीपुटी गरेर कहाँ कता मिटर ब्याजी भएर हुन्छ कि सहकारीको ठग भएर हुन्छ कि जताततै अपराध गर्ने र अपराधीहरूलाई नै तपाईँले फेरि विकल्प बनाउनुहुन्छ। यहाँ अपराधी व्यवस्था हो यो। यही यो खुला अर्थनीति के भन्छ नि, साम्राज्यवादीहरूको लुटेरा अर्थव्यवस्था सञ्चालन गर्ने अहिलेको संवैधानिक व्यवस्था भनेको विदेशीहरूले लादेको औपनिवेशिक एउटा षड्यन्त्रको उपज हो यो। यस्तो व्यवस्थालाई चाहिँ तपाईँको फाल्नका लागि तपाईँ जस्ता युवा बुद्धिजीवीहरू अगाडि आउनुपर्छ। तर तपाईँहरू चाहिँ त्यही उसैले राज्य उनीहरूसँगै छ, जनता उनीहरूसँगै छ। कुन जनता छन्? झोले र स्वार्थी राष्ट्रघाती विदेशीहरूको डिप स्टेटको चाहिँ गुलामी गरेर काहीँ आफू चाहिँ मोज गर्न पाइन्छ कि भन्ने खालका कुमति भएका केही अपराधी मस्तिष्कका मान्छेहरूका हुलहुज्जत गर्ने मध्यमवर्गीय एउटा तब्काको एउटा चाहिँ नि तपाईँको भाष्यमा हाम्रो राष्ट्र शिकार भएको छ। यसबाट हाम्रो देशलाई हामीले बचाउनुपर्छ। हामीले नयाँ चिन्तन, नयाँ सोच अगाडि बढाउनुपर्छ। यिनीहरू मध्येकै कोही हुलियाहरूलाई चाहिँ हिरो बनाएर हिँडेर यो देशले निकास पाउँदैन। राष्ट्रमा यो अहिलेको संवैधानिक व्यवस्था फेलियर भएको लुटेरा व्यवस्थाको विरुद्ध वैकल्पिक सोच ल्याएर आउने क्रान्तिकारी त्यस्तो प्रकारको बुद्धिजीवीहरू, त्यस्तो प्रकारको राजनीतिक सचेतता भएका अभियन्ताहरू कोही अगाडि आउँछन् भने उनीहरूलाई राष्ट्रले साथ दिनुपर्छ। तर तिनीहरू मध्येकै हिजो उनीहरूसँगै ढाडिएका सिंहदरबारमा छिर्दा साथ केही न केही षड्यन्त्र गरेर राष्ट्रिय परिचय पत्र जस्ता कुकर्मी काम गर्ने जुकाहरूलाई फेरि विकल्प भनेर तपाईँहरूले पत्रकारहरूले भनेको देख्दाखेरि म कहिलेकाहीँ साह्रै दिक्क लाग्छ मलाई।
जनता दिग्भ्रमित भए कैदी सर, किनभने त्यसैले पनि हामी तपाईँहरू जस्ता बुद्धिजीवीहरूसँग कुरा गर्नु परेको र वास्तविकता सोध्नु परेको भइरहेको छ के र हुनुपर्ने छ के भन्ने कुरा। त्यसैले मैले तपाईँलाई भने तपाईँहरूले यिनीहरूबाट विकल्प हुँदैन, यिनीहरू विकल्प होइनन् भनेर भनिरहँदाखेरि यी काङ्ग्रेस भनिएकाहरू, एमाले भनिएकाहरू, माओवादी भनिएकाहरू तिनवटा टाउके त यिनीहरू भइहाले, अन्य दलहरू पनि छन्, फेरि सयौँ दलहरू छन् नेपालमा त, चुनाव जितेर जानेहरू 5-7वटा भएका खण्डमा पनि एकैछिन ल म यसलाई पुरा गरेँ, म यसलाई पुरा गरेँ कैदी सर।
जो यो व्यवस्थाभित्र बसेर यहाँ खाना खाइरहेका छन् नि, लुटिरहेका छन् नि, ती कोही विकल्प हुन सक्दैनन्।
जस्तो अब चाहिँ हामी विकल्प हौँ यी नेताहरूबाट, तपाईँले भन्नुभयो नि, तपाईँले जसरी गाली गर्नुभयो त्यसै गरी हिजो टेलिभिजनमै बसेर होस् या बाहिर बसेर होस् त्यसै गरी गाली गरिरहेका रवि लामिछानेहरू, हामी दिग्गज, हामी पढे लेखेका विद्वानहरू, बौद्धिकहरूको समूह छ हामीसँग, हामी युवा छौँ, हामीसँग क्षमता छ भनेर यी काङ्ग्रेस एमालेको विकल्प हो हामी, नो not again भनेर जन्मिएको रासपाका सभापति यति बेला प्रहरी हिरासतमा बस्नु परेको छ। त्यो पनि सहकारी ठगी प्रकरण छँदैछ, सम्पत्ति शुद्धिकरण छँदैछ, फौजदारी कसुरको अर्को मुद्दा छँदैछ। अब विकल्प कसलाई मान्ने त? रासपालाई पनि विकल्प मान्न नसकिने हो होइन? स्वतन्त्रबाट जितेका बालेन शाह, हर्क साम्पाङहरूले पनि अब राजनीति गर्नुपर्छ, तिमीहरू पार्टी खोलेर अगाडि बढ, तिमीहरूलाई विकल्प बनाउन हामी तयार छौँ भनेर भन्न खोज्नु भएको हो या के हो? अब रासपालाई पनि विश्वास गर्न नसकिने परिस्थितिको सिर्जना भएको हो भन्ने एउटा गम्भीर प्रश्न त छ नि त। तपाईँले त युग देखेर आउनुभएको छ, त्यसैले म तपाईँलाई यो सोध्दैछु,
यो चाहिँ तपाईँको यही व्यवस्थाभित्र गएर ढाडिएका जुकाहरूबाट विकल्प खोज्नु भनेको त्यो जस्तो आत्मघाती काम अरू केही हुँदैन।
प्रश्न भन्नुहोस् न। त्यसो भए रासपालाई विकल्प मान्न सकिँदैन
रासोपा एउटाको मात्रै कुरा होइन कि अहिले जो यो व्यवस्थाभित्र छिरेर लुटिरहेका छन् नि र ग्याङ बनाएर जनतालाई भ्रम दिइरहेका छन् नि, साइबर जुन्टाहरू खडा गरेर चाहिँदा नचाहिँदा आफ्नो आत्मप्रशंसा गरेर हिरो बन्न खोजिरहेका केही फटाहरूले
नै, नयाँको दलको रूपमा उदाएको सीके राउत, रेशम चौधरी पनि त्यही क्याटेगोरीमा हो,
डिप स्टेटका मान्छेहरूको बारेमा मसँग प्रश्नै नगर्नुहोस्।
उनीहरू डिप स्टेटकै हुन्।
जो डिप स्टेटबाट आएका छन्, जो डिप स्टेटले अगाडि ल्याएको छ, तिनीहरूको बारेमा कुरा गर्नु नै व्यर्थ छ। हामीले खास गरी मिडियाले यो कुरा चाहिँ अबदेखि ख्याल गर्नुपर्छ।
त्यसो भए एकचोटि राष्ट्रको चिन्ता गरौँ। अमेरिकाको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो यहाँले, यो देशले ट्रम्प पाएको छैन, एलन मस्क पाएको छैन भनेर भन्नुभयो, बाइडेन अमेरिकाका लागि घातक थिए पनि भन्नुभयो यहाँले, छोटकरीमै भए पनि। अब तपाईँलाई मैले एउटा कुरा महत्त्वपूर्ण कुरा सोध्नु के पर्छ भने, ट्रम्प निर्वाचित हुनु नेपाल र नेपालीका लागि, कतिपय त्यहाँ बसिरहेका नेपालीका लागि र कतिपय हाम्रो नेपाल देशका लागि, राष्ट्रका लागि कतिको फाइदाजनक छ र नेपालले लाभ कसरी लिन सक्छ, यो कुरा गरौँ न त। त्यसो भए
साह्रै साह्रै अहिले यस्तो प्रश्न तपाईँले गर्नुभयो कि सम्पूर्ण राष्ट्रको, नेपालको अहिले हित यही प्रश्नमा अडेको छ। तपाईँको यो प्रश्न तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो र हामी सचेत हुनुपर्छ।
मैले त्यसैले पनि तपाईँ जस्तो बुद्धिजीवीलाई यो प्रश्न तेर्स्याउन बाध्य भएँ।
राष्ट्रपतिको उम्मेदवार हुनुभन्दा अगाडि डोनाल्ड ट्रम्पले भन्नुभएको थियो कि विश्वमा हिन्दूहरूमाथि अत्यन्त ठुलो अत्याचार भएको छ। इलुमिनातीका प्रेतहरूले अहिले नेपालमा धेरै प्रकारका कुकर्म गरिरहेको हामीलाई पनि थाहा छ। उहाँले त डाइरेक्ट त भन्नु भएन, तर हामीमाथि अत्याचार भएको छ। त्यसैले म राष्ट्रपतिमा निर्वाचित भएँ भने म चाहिँ नि वासिङटनमा एउटा हिन्दू होलोकास्ट म्युजियम बनाउँछु भन्नुभएको थियो। कमसेकम 94% ओमकार परिवारका नेपाली हिन्दूहरूमाथि जुन प्रकारको अत्याचार गरेर हाम्रो धर्म संस्कृति सभ्यतालाई बेचेर खाने र वेश्यावृत्ति अन्तर्गत एउटा मन्त्रालय खडा गर्ने अहिलेका अपराधी शासकहरूले हाम्रो जुन अपमान गरेका छन्, हाम्रो धर्म संस्कृति र हाम्रो भावनामाथि जसरी खेलेका छन्, त्यसको बदला लिने बेला आएको छ। र यस्तो बेलामा हामीले नेपाली जनसमुदायले, नेपालका धार्मिक अभियन्ताहरूले अहिले राष्ट्रपति ट्रम्पलाई भन्नुपर्छ कि विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू राष्ट्र नेपाल हो, भारत हिन्दू राष्ट्र होइन, त्यो धर्मनिरपेक्ष राष्ट्र हो। त्यहाँ हिन्दुत्वको नाममा जुन पार्टीले शासन गरिरहेको छ तिनीहरूले वास्तवमा हिन्दूहरूका हजारौँ मन्दिरहरू उखेल्ने काम गरेका छन्। त्यसैले गर्दाखेरि ती स्वयं अपराधीको रूपमा अहिले देखा परेका छन्। र हिन्दू राष्ट्र नेपाल हो, नेपालमा हिन्दूहरूमाथि अत्याचार भएको छ। नेपालको सरकार, नेपालको संसद, नेपालको अदालत सब इलुमिनाती अपराधीहरूले किनेका छन्। र यहाँ तपाईँको चाहिँ नि हाम्रो धर्म संस्कृतिको विपरीत बिहा गराउनेदेखि लिएर अनेक कुकर्महरू गराइएको छ र यहाँ चाहिँ अनेक प्रकारका वितण्डाहरूलाई चाहिँ नि अदालतबाटै तपाईँको जसखेलाबाट मान्यता दिने अनैतिक कामहरू भएका छन्। त्यसैले गर्दाखेरि यो सम्पूर्णलाई तह लाउनका लागि अब नेपाली हिन्दूहरूले जागृत हुनुपर्छ। उनीहरूले चाहिँ नि ट्रम्प र ट्रम्पको कमिटीसँग छलफल गर्नुपर्छ र विश्वको एकमात्र हिन्दू राष्ट्रलाई माइनस गरेर त्यहाँ उनले चाहिँ हिन्दू होलोकास्ट म्युजियम बनायो भने त्यसको केही अर्थ हुँदैन। एक हिन्दू होलोकास्ट म्युजियम भनेको नेपालमा हिन्दूहरूमाथि भएका अत्याचारको विरुद्ध, नेपालका हिन्दू मन्दिरहरूमाथि, नेपालका हिन्दूहरू हिन्दू मन्दिरबाट उठेको पैसा क्रिस्चियन र चाहिँ चर्च बनाउन र यहाँ चाहिँ नि गएर चाहिँ इलुमिनातीहरूका बिहा भोज गराउन र यहाँ चाहिँ नि गएर चाहिँ मुसलमानहरूका मस्जिद बनाउनलाई र मुसलमानहरूका चाहिँ नि मदरसा बनाउनलाई खर्च गर्ने यो अहिलेको सरकार, अहिलेको इलुमिनातीहरूको सरकारलाई चाहिँ दण्डित गर्ने बेला आएको छ। त्यसको लागि अमेरिकादेखि नेपालसम्मका समग्र हिन्दू धर्म संस्कृतिलाई मान्ने बुद्धिजीवीहरू जागरुक हुनुपर्छ। त्यसको लागि चाहिँ नि तपाईँको यो भृकुटी लगायतका तपाईँहरूका जुन अहिले टेलिभिजनहरू मसँग कुरा गरिराख्नु भएको छ, तपाईँहरूको टिमले पनि हामीलाई सघाउनुपर्छ र यो अहिले अमेरिकामा भएको परिवर्तनलाई चाहिँ नि नेपालका लागि त्यसको चाहिँ एउटा सकारात्मक उपलब्धिका लागि पहलकदमी गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ नि तपाईँको माग छ।
भनेपछि ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नु नेपाल र नेपालीका लागि लाभदायक नै छ
नेपाल र नेपाली भन्दा नि हिन्दूहरूका लागि र ओमकार परिवारका लागि सबभन्दा ठुलो लाभको कुरा हो।
कि तपाईँको एउटा यो प्रश्न हो, अमेरिकाको राष्ट्रपतिले त सनातन हिन्दू धर्मको, सनातन हिन्दू राष्ट्रको महत्त्व बुझिसके, हामी नेपालीले कहिले बुझ्ने भन्ने प्रश्न त होइन नि। फेरि
त्यो पनि हो। कस्तो राम्रो तपाईँले यो वास्तवमा तपाईँले जुन एउटा आफ्नो बौद्धिक एउटा क्षमता देखाएर कुरा गरिराख्नु भएको छ, यसको लागि म तपाईँलाई आभार धन्यवाद दिन्छु। र वास्तविकता त्यो पनि हो र त्यसको अर्थ त्यसरी पनि लगाउन सकिन्छ, एकपक्षीय मात्रै लगाएर हुँदैन। सोलो डोलो एउटा चाहिँ नि हामीले चाहिँ हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो विचारले बचाउने। अहिले विश्वमा जुन प्रकारको एउटा चाहिँ नि सभ्यताको द्वन्द्व छ, त्यसमा एकातिर चाहिँ तपाईँको प्रेतवादीहरू छन् भने अर्कोतिर ईश्वरवादीहरू छन् र त्यो ईश्वरवादीहरूको एउटा चाहिँ मेन सेन्टर, सबभन्दा पुरानो सेन्टर नेपाल भएको हुनाले नेपालमाथि अत्यन्त बढी हमला भइरहेको छ र नेपालमा चाहिँ एमसिसी गर्नेदेखि लिएर अनेक प्रकारका वितण्डा र अमेरिकी सेना ल्याउनेदेखि लिएर नेपाललाई युद्धमा धसाउने, नेपालमा तपाईँको चाहिँ नि विदेशीहरूलाई चाहिँ नि यहाँ चाहिँ परिचय, राष्ट्रिय परिचय पत्र दिएर नेपालीहरूको हैसियत गिराउने र यहाँ इलुमिनातीहरूले चाहिँ तपाईँको पारिपट्टिबाट रोहिङ्गाहरू ल्याउनेदेखि लिएर मुसलमान रोहिङ्गादेखि लिएर तपाईँको टिबेटियनहरू शरणार्थीदेखि लिएर सबलाई ल्याएर नेपाली समाजलाई चाहिँ भाँड्ने जुन कुकर्म अहिलेका दलाल शासकहरूले गरिरहेका छन्, दलाल पार्टीले गरिरहेका छन्, दलाल नेताहरूले गरिरहेका छन् र यहाँ नेताहरूले नै यहाँ तपाईँको ठाउँ ठाउँमा मन्दिरका अगाडि चर्च बनाउने, गाई काट्न लगाउने र पहिचानवादको नाममा चाहिँ तपाईँको नेपाली समाजलाई भाँड्ने अहिलेका यिनै नेता र यही संविधान हो, यही व्यवस्था हो, यसलाई हटाउनुपर्छ।
तपाईँले भन्नुभयो हटाउनुपर्छ भनेर, तपाईँले हटाउनुपर्छ भनिरहँदाखेरि नागरिकको एउटा प्रश्न पनि हुनसक्छ, हो कैदीजी, तपाईँ सिनियर मान्छे, तपाईँले यो देशलाई धेरै भोग्नु भएको छ, नजिकबाट देख्नु भएको छ, तपाईँ यत्तिकै कैदी बनेको पनि होइन, बारम्बार पक्राउ परेर प्रहरीका हिरासतमा गएर बाटा खाएका र जसले बाटा हान्यो तिनैले आज तपाईँलाई सलाम गरेर नमस्कार गरेका इतिहासहरू मैले कतिपय देखेको छु र सुनेको पनि छु। तपाईँले यो व्यवस्था काम छैन, यो संविधान काम छैन, यी शासकहरू काम छैन भनेर भन्नुभयो, ल ठिक छ, त्यसो भए विकल्प दिनुहोस् न त कैदीजी, गर्नुपर्ने के हो, हुनुपर्ने के हो, यो पनि बताइदिनुहोस् भनेर त नागरिकले तपाईँलाई प्रश्न गरेर नि त।
गर्नुपर्ने अमेरिकाको जस्तो यदि स्वच्छ निर्वाचन भएको भए ट्रम्प जस्तो कोही मान्छे ल्याउन सके पनि हामीले मार्ग एउटा त्यो पनि छ निर्वाचनबाट जाने, तर यो व्यवस्थामा त्यो सम्भव हुँदैन। यो अपराधी जाली, लुटेरा, भ्रष्टाचारी, यी सारा जनताको जग्गा जमिन सब बेचेर खाने, सरकारी जग्गा जमिन बेचेर खाने, यी त्यस्तै कानुन ल्याएर आउने यस्ता अपराधीहरूबाट हुने निर्वाचन भनेको त्यो बेकारको वितण्डा हो, त्यसको केही अर्थ छैन। त्यसैले गर्दाखेरि यहाँ देशभक्त सुरक्षाकर्मीहरू र जनसमुदाय मिलेर यो एक प्रकारको चाहिँ नि विप्लव सिर्जना गर्न सक्यो भने राष्ट्रमा केही न केही परिवर्तनको सम्भावना देखिन्छ।
यो व्यवस्था फालेर कस्तो व्यवस्था लिएर आउने भन्नुहोस् त, प्रष्ट नागरिकले बुझ्ने गरी।
कस्तो व्यवस्था नेपाली जनताको हातमा छ नि, त्यो जनवादी व्यवस्था ल्याउने कि अथवा कुनै उदार व्यवस्था ल्याउने कि।
कार्यकारी राष्ट्रपति ल्याउने सिधै
कार्यकारी राष्ट्रपति भन्ने कुरो छैन त्यस्तो। कार्यकारी राष्ट्रपति ल्याउँदैमा अथवा यो अहिले कार्यकारी प्रधानमन्त्री हुँदैमा त यी सबै लुटेराहरू हुन् नि।
कि कतिपयले
यिनीहरूको कुरै नगर्नुहोस्। यो सिस्टममा त केही सम्भावनै छैन। यो सिस्टम जरैदेखि उखेलेर फाल्नुपर्छ र यसको विकल्पमा नेपाली जनताले निर्णय गर्नुपर्छ।
के गर्ने, पुरानै व्यवस्थामा जाने, फेरि राजालाई लिएर आएर राख्ने, सेरेमोनियल बनाएर कार्यकारी प्रधानमन्त्री बनाउने?
नेपाली जनताले त्यही चाहन्छन् भने त्यो पनि हुन्छ नि।
एकचोटि तपाईँको भनाइअनुसार व्यवस्था र अवस्था कस्तो हुनुपर्छ एकचोटि जनमत सङ्ग्रह गरेर नागरिकको अपेक्षा, नागरिकको जिज्ञासा लिएर हामी यस्तो प्रकृतिको व्यवस्था चाहन्छौँ।
नेपाली जनमत सङ्ग्रह यस्तो अहिलेका शासकले जनमत सङ्ग्रह गरेर त्यो मान्य हुन सक्दैन। अहिलेका शासक
कसले गर्ने जनमत सङ्ग्रह बताइदिनुहोस् त, कसले गर्ने?
जनमत सङ्ग्रह भन्ने कुरो मैले भने नि, एउटा राष्ट्रव्यापी जनविद्रोह हुनैपर्छ, त्यसपछि मात्रै एउटा नयाँ नेतृत्व आउँछ, त्यसले गर्छ।
त्यही पनि निश्चित एजेन्डा लिएर त अगाडि बढ्नु पऱ्यो नि त।
निश्चित एजेन्डा छ नि।
जनविद्रोहको पनि त एजेन्डा त हुनु पऱ्यो नि त।
अपराधी विदेशीहरूका दल्ला यी चाहिँ नव औपनिवेशिक जुन एउटा सूक्ष्म व्यवस्थापन छ, यसलाई हटाउने, यही हो एजेन्डा।
यो भनेका अहिलेका शासकहरूलाई हटाएर यो देशमा रहेका बुद्धिजीवी, यो देशका चिन्तकहरू, उनीहरूलाई केही निश्चित व्यक्तिहरू नागरिकले नै छनौट गरेर उनीहरूलाई शासन पद्धति, व्यवस्था, अवस्था कसरी सञ्चालन गर्ने भनेर हामी विश्वभन्दा भिन्न तरिकाले अगाडि बढ्न सक्नु पर्यो भन्ने हो।
हो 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 होइन, हामीलाई त केही धेरै ठुलो छँदै छैन नि। विश्वको पहिलो संविधान सुन्नुहोस्, होइन, हामीले त्यस्ता विदेशीहरूका अपनाउनु पर्दैन।
भारतले यो मोडल अपनायो, बेलायतले यो मोडल अपनायो, अमेरिकाले यो अपनायो भन्नुभन्दा हाम्रो आफ्नो मोडल अपनाउने।
हाम्रो त मनुस्मृति नै विश्वको पहिलो संविधान हो। हाम्रा त एक से एक चाहिँ हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा कस्तो अर्थव्यवस्था हुनुपर्छ भनेर पृथ्वीनारायण शाहको किताब मात्रै हेर्नु पर्दैन, त्योभन्दा अगाडिकै हेर्नुहोस्। त्यो तपाईँको चाहिँ बृहस्पतिदेखि लिएर त्यो कैयौँका अर्थशास्त्रहरू चाहिँ तपाईँको, कैयौँका चाहिँ राजनीतिक शास्त्रहरू चाहिँ तपाईँको नारद संहिता, भृगु संहिता, अर्को संहिता, अर्को संहिता, याज्ञवल्क्य स्मृति, सारा त्यहाँ हाम्रा चाहिँ शासन सत्ता कस्तो हुनुपर्छ, एउटा दैवी शासन व्यवस्था भएको मुलुक हो नेपाल। त्यस्तो शासन व्यवस्था यहाँ ल्याउनु पर्नेमा राक्षसी शासन व्यवस्था ल्याएर आएर अनि यसलाई प्रजातन्त्र भन्ने र ठग्ने।
भनेपछि प्रश्न भन्ने हो भने तपाईँको विचारमा नेपालमा वैदिक शासन सत्ता चाहिएको छ भन्ने हो,
योगी नारायणनाथले वैदिक साम्यवादको प्रस्तावना पनि त राख्नु भएको छ नि,
त्यसैमा अगाडि बढ्दा पनि हुन्छ।
त्यसमा अगाडि बढ्दा पनि हुन्छ, त्यो केही गाह्रो कुरा छैन। मनुस्मृतिको मौलिक जुन मनुस्मृति छ त्यो पनि संसारको सबभन्दा डेमोक्रेटिक र वास्तविक साम्यवादी शासन व्यवस्था त्यही हो। ब्रह्माण्डकै शासन गरेर सफलता साथ अगाडि बढेका थिए भगवान् शिव। उनी केही लाउँदैन थिए, एउटा बाघको छाला बाहेक, आफ्नो लाज राख्ने बाघको छाला बाहेक उनले केही लाउँदैन थिए। उनलाई सुट बुट चाहिँदैन थियो। उनलाई युरोप अमेरिकाबाट बनेर आएका सुट बुट, ब्राजिलको पानी, अर्को कहाँको के चाहिँदैन थियो।
त्यसैले त देवादिदेव भने।
हो, ती देवाधिदेवको शासन चाहिएको छ हामीलाई।
कहिले चाहिँ हामी अन्त्यमा पनि छौँ, अहिलेको तातो विषय छ, तपाईँलाई यो सोध्नु पनि पर्ने हो अन्त्यमा। अहिले जसरी सहकारीको समस्या विकराल बनेर देखिएको छ नि, यो सहकारीको समस्या समस्या मात्रै देखिएको छैन, यसमा राजनीति पनि देखिएको छ। तपाईँहरूले त प्रश्न बुझ्नुभएको छ, मैले भन्दा अझै बढी तपाईँले प्रश्टाइदिनु पर्नेछ। यो सहकारी प्रकरणमा रासोपाका सभापति बाहेक अरू रासोपाका सभापति रवि लामिछाने जब पक्राउ परे या पक्राउ पर्ने चाँजो माझो मिल्दै थियो त्यति बेलादेखि, या जति बेला सहकारीको छानबिन समितिको कङ्ग्रेसले सदन अवरुद्ध गर्यो त्यति बेलादेखि सहकारी प्रकरण चर्चामै रह्यो र यसरी चर्चामा रह्यो, रविका कारण अन्य व्यक्तिहरू छायामा परे र अहिले पनि अदालतमा निरन्तर सहकारी प्रकरणको मुद्दा मामिला चलेकै छ। 5 ठाउँमा रविको पनि मुद्दा चलेकै छ। कास्की र काठमाडौँबाट धरोटीमा छुटेका रवि यति बेला बुटोलमा बहस चलिरहेको छ, थुन्चेको बहस उनको। अब बुटोलले के गर्ला त्यो पनि पर्खर हेरेको अवस्था छ। तर यहाँ रवि बाहेक अर्को विषय बनेन। यो सहकारीको समस्या यसरी विकराल बनाएर राजनीतिक रूप र रङ किन दिइरहिएको छ र यसको समस्याको समाधान कसरी हुन्छ? होइन भने रवि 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 भनेर समस्याको समाधान हुने हो या रवि निर्दोष रविलाई थुनियो भनेर एक पक्षले भन्ने, एक पक्षले होइन दोषी नै यही हो, सहकारीको समस्याको मुख्य जड नै यही हो भनेर खेद्ने हो। यसको समस्या र यसको समाधान कसरी हुन्छ निष्कर्ष स्वरूप अन्त्यमा यहाँले यो पनि बताइदिनु पर्ने हो।
होइन, त्यो डिपी स्टेटका लुटेराहरूको बारेमा धेरै कुरा गर्नुपर्ने।
मैले व्यक्ति गरेको छैन, मैले व्यक्ति रवि लामिछाने भन्ने एकजना व्यक्तिको कुरा गरे होइन,
डिपी स्टेटका लुटेराहरू यी रवि लामिछाने, कवि लामिछाने, अर्का लामिछाने, धनराज गुरुङ, अर्को राज गुरुङ, अर्को ती सबै यी डिपी स्टेटका हुन्।
मैले व्यक्तिको कुरा गरेको छैन, मैले सहकारीको समस्याको कुरा गर्दैछु।
यिनीहरूले 86 अरब रुपियाँ यहाँ चाहिँ जनताको बिचरा बाटोमा धुलोमा बसेर चाहिँ नि सानोतिनो व्यवसाय गर्ने मान्छेहरूको रगत पसिना चुस्ने चुसाहरूलाई त यो वास्तवमा चाहिँ कुनै एउटा तपाईँहरू जस्ता युवाहरूको एउटा समूहले आएर यिनीहरूलाई ठाउँको ठाउँ दण्डित गर्नुपर्ने।
यो सहकारी समस्याको यो विकराल रूप छ नि, जुन राजनीतिक रूप दिइरहेको छ नि, यसलाई
सहकारी मात्रै होइन नि, मिटर ब्याजको हेर्नुहोस्, अरू यिनीहरूले गरेका भ्रष्टाचार हेर्नुहोस्। अब यहाँ तपाईँहरू बोल्दै बोल्नुहुन्न, उहाँ अमेरिकामा वाइट बडीको 55 कति
व्हाइट बोर्डमा घोटाला भएको छ त भन्यो नि।
घोटवाला उहाँ जरिमानै भइसक्यो उहाँ अमेरिकी अदालतबाट। भनेपछि वाइट बडीमा भएको घोटाला, यी सम्पूर्ण घोटालाहरू हेर्ने हो भने यिनीहरू यी अहिलेका जो शासकहरू र अहिलेका प्रतिपक्षकाहरूलाई लाम लगाएर यिनीहरूलाई सुट गर्नुपर्ने अवस्था छ, होइन? तर अब हामी चाहिँ त्यो कुनै मृत्युदण्ड दिने विचारधारासँग म सहमत छैन। तर
हामी नेपाली भनेको त ब्रह्मत्व प्राप्त गरेका मान्छेहरू कहाँ हत्यामा विश्वास गर्छौँ?
हो यिनीहरूलाई, यी अपराधीहरूलाई लाइन लगाएर यिनीहरूलाई ठाउँको ठाउँ चाहिँ ध्वस्त पार्नुपर्ने।
गर्दैनौँ नि।
यिनीहरू धेरै नै क्रूर, धेरै नै अपराधी, धेरै नै बदमास। यिनीहरूको बारेमा चर्चा गर्नु नै मलाई त घृणा लाग्छ। कसरी त्यतिका लुटेको।
काण्ड घटाउने, काण्ड घटाएपछि त्यसलाई राजनीतिक रूप दिने चरित्र चाहिँ किन त्यसो भए भनिदिनुहोस् न त।
अनि हो त्यो भनेको डिप स्टेटका हुलियाहरूको चरित्र यस्तै हुन्छ।
जनतालाई भ्रमित बनाइराख्ने
जनतालाई भ्रमित बनाइराख्ने, आफू लुटेर खाने, आफू चाहिँ चाहिँदा नचाहिँदा गर्ने, त्यही पैसा अलिकति छरिदियो भने झोलेहरू उल्टा र फाल्टा कुरा गर्ने झोले पाइहाल्छन्। त्यो झोले राजनीति चलिराखेको छ, अपराधी राजनीति चलिराखेको छ, देशद्रोही राजनीति चलिराखेको छ, राष्ट्रमाथि खेलवाड गर्नेहरूको मनोमानी चलिराखेको छ, राष्ट्रप्रति कुनै चिन्तन छैन। तपाईँको चाहिँ नि अब जहाँनिर मौका भेट्यो कि लुट्ने मात्रै।
भनेपछि तपाईँको अर्थमा अन्तिम निष्कर्ष भनेको जबसम्म यी शासकहरू छन् तबसम्म सुशासनको अपेक्षा नगरौँ भन्ने हो।
शासक होइन, यो सत्ता, यो व्यवस्था, यो व्यवस्था हटाउनुपर्छ।
जबसम्म छ तबसम्म सुशासनको अपेक्षा नगर्दा हुन्छ।
यो व्यवस्था हो र यी व्यवस्थामा जो आए पनि तपाईँको भोलि त्यहाँ चाहिँ नि तपाईँले अब म स्वयं यो व्यवस्थामा गएँ भने म चाहिँ केही पनि गर्न सक्दिनँ।
तपाईँ स्वयंमै बसे भने तपाईँ पनि भ्रष्ट भएर निक्लिनुहुन्छ।
लुट्न चाहिँ सकिन्छ, जनताको सेवा, राष्ट्रको सेवा, राष्ट्रको पक्षमा केही काम गर्न सकिन्न। यो विदेशीको डिजाइनमा आएको सत्ता त भइगयो, यसले चाहिँ एमसिसी पास गर्न सक्छ, तर नेपाललाई सुगौली सन्धिमा नेपालले गुमाएको भूमि फिर्ता ल्याउनु पर्यो भनेर निर्णय गर्नु पर्यो, यो व्यवस्थामा सकिँदैन।
हवस् कैदीजी, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।